यहाँको वास्तविक स्थिति पत्ता लाग्ने र सँगसँगै हामीले रत्ननगर नगरपालिकाभरिमा कति महिला, कति पुरुष, कति घरधुरी, कति बालबालिकाहरू छन्, कति जनजाति, दलित, आदिवासी सबै कति छन् भनेर पनि पहिचान गर्न पनि सजिलो हुने, हाम्रो यस क्षेत्रमा कति व्यवसायीहरू छन्, कस्ता कस्ता व्यवसायीहरू छ भनेर पनि यकिन गर्न सकिने, रोजगारका कुराहरू पनि यकिन गर्न सकिने र भोलिको दिनमा रत्ननगर नगरपालिकाले यसलाई एउटा सम्पत्ति पुँजी बनाउन सक्ने र रत्ननगर नगरपालिकाले मात्र नभएर हामी विभिन्न सङ्घ संस्थामा आबद्ध सबैले चाहिँ भोलिको कुनै पनि कार्यक्रम गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ प्लानिङ गर्न पनि सजिलो हुने, यसलाई चाहिँ आधार मान्न सक्ने हुँदा यो पटक हामीले यसको निम्ति चाहिँ सबै सङ्घ संस्था सबैको सहकार्यबाट यो काम गर्न सम्भव छ भन्ने हेतुले आज यहाँहरूलाई एउटा महत्त्वपूर्ण पाठको रूपमा हामीले यहाँहरूलाई लिएका छौँ। यसमा विशेष गरेर यहाँहरू सम्पूर्णको सहयोगको अपेक्षा पनि गर्न चाहन्छु र रत्ननगर उद्योग वाणिज्य सङ्घले सँगसँगै म एउटा जानकारी पनि गराउन चाहेँ। हामीले एउटा बिजनेस हेल्प डेस्क सञ्चालन गर्दै आइरहेका छौँ र यहाँ कुनै पनि यहाँ सबै वडाका संयोजकज्यूहरू हुनुहुन्छ, वडा मञ्चका संयोजकज्यूहरू हुनुहुन्छ, सामाजिक परिचालक चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। कोही कसैले पनि व्यवसाय गर्नलाई आवश्यक पर्ने राय, सल्लाह, सुझावहरू, कानुनी प्रावधानहरू धेरैको बारेमा बिजनेस हेल्प डेस्क गर्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र रत्ननगर उद्योग वाणिज्य सङ्घले यो यही 11 र 12 गते सिप उद्यमशीलता तालिम र सिप सिकेका र व्यवसाय गर्न सुरुवात गर्न।
सबैलाई मेरो नमस्कार। म रिमी गिरी, वडा नम्बर 1 को वडा नागरिक संयोजक।
सबैजनालाई नमस्कार, मेरो नाम प्रीतम कुमारी भट्ट, वडा नागरिक मञ्च संयोजक।
सबैलाई नमस्कार, मेरो नाम मिना घिमिरे, रत्ननगर 3 वार्ड, वडा नागरिक मञ्चको संयोजक र म यस प्रदेश समितिको केन्द्रीय समितिको अध्यक्ष।
सबैलाई नमस्कार, मेरो नाम यसै प्रसाद घर रत्ननगरमा
नगर नगरपालिकालाई 2017सम्म बाल श्रममुक्त र 2019 हुनाले 2076 सालसम्मलाई बाल मैत्री नगरपालिका बनाउने भनेर हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यो अनुसारको कार्यक्रमहरूमा सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण प्रतिनिधिहरूले पनि यसमा सबै आफ्नो चाहिँ जाहेर गरिसक्नु भएको छ। यो कार्यक्रम यो त्यो बेलामा हामी गरिसक्नुपर्छ भनेर चाहिँ र हामीलाई घोषणा गरिसक्नुपर्छ भनेर सबै मन चाहिँ जाहेर मन र आफ्नो सबै चिज त्यसमा चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर यहाँ लागि पर्नु भएको छ। त्यस्तै युनिसेफ नेपालले पनि हामीलाई सहयोग गरिराखेको छ र 2 वर्ष 3 वर्ष अगाडिदेखिबाट यी कार्यक्रमहरू चाहिँ हामी रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर नगरपालिका मिलेर यो कार्यक्रमहरू गरिरहेका छौँ। हजुरहरूलाई थाहा भएकै कुरा हो, हामीले त्यही बेलादेखिबाट रत्ननगर नगरपालिकालाई बाल श्रममुक्त टोल बनाउने भनेर, बाल श्रममुक्त वडा बनाउने भनेर लागि परेका छौँ र बालबालिकाको विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। हाम्रो नगरपालिकाको टोटल बजेटको 15% बजेट चाहिँ बालबालिकाको लागि चाहिँ खर्च गरेर बालबालिकालाई सक्षम बनाउने भनेर हामी लागि परेका छौँ। हामी मात्रै होइन, सम्पूर्ण लाग्नु भएको छ। तर के एउटा कुरा के छ भनेदेखि हामीहरूसँग तथ्याङ्क चाहिँ भएन। हामी तथ्याङ्क नभएको कारणले गर्दा कहाँ कस्ता बालबालिकाहरू कहाँ पढ्न पाएका छन्, कतिले खोप लगाएका छन्, कतिले खोप लगाउन बाँकी छ, कति ठाउँमा हामीले पूर्ण खोप भनेर 6वटा वडालाई त वडा पनि घोषणा गरिसक्यौँ, तर ती धेरै कुराहरू हामी गर्न बाँकी छ। हामीसँग तथ्याङ्क चाहिँ भएन। त्यसले गर्दाखेरि चाहिँ हामी अधुरै रहौँ। कति बालबालिका बाल श्रमिक छन्, कति विद्यालय जान पाएका छन्, कतिले विद्यालय बिचैमा छोडेका छन् र हामी कुन अवस्थामा छौँ र ती बाल श्रमिकहरू कुन ठाउँमा छन् त, सबभन्दा बढी कुन ठाउँमा छन् भनेर पनि हामीसँग तथ्याङ्क छैन। त्यो तथ्याङ्क नभइकन हामीले गरेका कार्यक्रमहरू अपुरो हुने हुनाले अहिले हजुरहरूलाई यसरी बोलाएर हामी यिनै तथ्याङ्कको लागि हामीले सबैजनाले सहयोग गऱ्यौँ भने मात्रै तथ्य कुराहरू निस्किन सक्छ।
निर्माण गर्ने भन्ने हिसाबले चाहिँ तथ्याङ्कको आवश्यकता बोध भयो र त्यही हिसाबले होला सायद अब नगरपालिकाले पनि यसमा चाहिँ अहिले 15% सायद उहाँहरूले चाहिँ यो बालबालिकामा चाहिँ खर्च गर्नुभएको छ र त्यसमध्ये पनि केही पर्सेन्ट चाहिँ अहिले यो तथ्याङ्क सङ्कलनको कार्यलाई उहाँहरूले छुट्याउनु भएको छ। युनिसेफले पनि केही बजेटहरू छुट्याएको छ र त्यो सबै कुरा स्रोतहरू जुटाएर चाहिँ हामीलाई चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि एउटा चाहिँ जिम्मेवारी अर्थात् अभिभार चाहिँ प्राप्त भएको छ, एउटा राम्रो खुसीको कुरा पनि हो। र
कुनै ढङ्गले निकासा गरेर निकालेको भए पनि त बालबालिकालाई अहिले पठन पाठनमा किताब किन्दैन त किन्दैन त हुन्थ्यो। अरू सबै योजना चाहिँ अधुरो बनेर सार्न मिल्ने, त्यो नाबालकको बजेट सार्न नमिल्ने नगरपालिका भनेपछि मैले आत्मसात राखेर त्यो बच्चाको लाने ठाउँ कहाँ हो त्यो चाहिँ बहुत ध्यान दिनुपर्ने हो। सुगर रोगी कसो घरमा पस्ने अहिले टाढी बजारमा भने जस्तै तपाईँको चाहिँ यो कार्यक्रम नहोस्, मेरो भनाइ यति।
यसको विषयमा चाहिँ अलिकति म भन्छु, हुन्छ। हामी यो रत्ननगर नगरपालिकामा हामी सबैजना मिलेर हाम्रो नगरपालिकालाई बालमैत्री बनाउनु भनेर हामी लागि परेका छौँ। हामीले प्रतिबद्धता सबैले जनाइसकेका छौँ र यो कार्यक्रमहरू सुन्नु पनि पर्दैन। त्यही भएको हुनाले त्यही कार्यक्रम सफल बनाउनलाई हामी लागि परेका हौँ। हामी सबैजना मिलेर चाहिँ यसलाई न्युज नै बनाउनुपर्छ, बाल अधिकार पुरा दिनुपर्छ। बालबालिकाको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रा बालबालिकालाई त्यही घरमा एउटा बालबालिका चाहिँ विद्यालयमा बस आउँछ अनि आएर चाहिँ भ्यान आउँछ, लिएर जान्छ र पढाउँछ। त्यही घरमा अर्को बालबालिकालाई लिएर आएर अनि चाहिँ एकदम उसले नसक्ने कामहरू लगाइराखेको छ। त्यो चाहिँ फरक भयो, यो हुनु भएन भनेर सबैजनाको माग त्यही हो। त्यही भएको हुनाले बालमैत्री नगरपालिका बनाउन लागेको हो। अब हो हजुरले कुरा निकाल्नु भएको, हजुरहरूले निकाल्नु भएको ठिक कुरा हो। यो छलफलमा आउनुपर्छ। यसरी नै हजुरहरूले पनि बोल्नु पर्यो। यसरी नै बोलियो भने अवश्य पनि तथ्याङ्क पनि तथ्य पनि आउँछ र तथ्याङ्कलाई तथ्यको रूपमा लिएर आएर त्यसलाई भोलि कार्यान्वयनको रूपमा जाने हाम्रो परिषद उसमा हुँदैछ। उसभन्दा अगाडि नै हामीले कार्यक्रम बनायौँ भने यो तथ्याङ्क लियौँ, तथ्य कुरा लियौँ भने त्यो अनुसारका यो एउटा बालबालिकाको श्रमिकको मात्र कुरा होइन, सबै आमा बुवा त्यसको घरको वस्तुस्थिति सबैको बारेमा लिएको। त्यही भएको हुनाले अब सरकारले हाम्रो अहिले त संविधानमा पनि बालबालिकाको कुरा लेखिसकेको छ, बाल अधिकारको कुरा लेखे, बालमैत्रीको कुराहरू संविधानमा पनि लेखिसक्यो। अब हामी पछाडि पर्नु हुँदैन। अब फेरि अर्काले राख्यो भनेर हामीले फेरि बाल श्रमिक राख्नु पनि हुँदैन। बालबालिकालाई सबैले विद्यालय पठाउनुपर्छ। एउटा नमुनाको रूपमा हामी प्रतिनिधि सबैजना बन्न सक्यौँ भने, नमुना बन्न सक्यौँ भने बल्ल त्यो चाहिँ व्यवहारमा सबैले उतार्ला।
गर्नु भने त्यहाँको विवरण सबै हजुरले त्यहाँबाट पाउन सक्नुहुनेछ। र बाल श्रम मुक्त टोल भनेर हाम्रो वार्ड नम्बरमा शान्ति टोल विकास संस्था घोषणा त भयो, यसलाई घोषणामै सीमित नहोस्। आज रत्ननगर नगरपालिकाभित्र त्यहाँ एउटा कृषि कार्यालय छ, भेटनेरी छ, नगरपालिका पनि छ त्यहाँभित्र, भनौँ नगरपालिकाभित्र नगरपालिका त हुने भयो। त्यहाँभित्र चाहिँ एकजना मान्छेले मलाई के भन्नुभन्दा त्यही कार्यालयभित्र तपाईँ गएर बुझ्नुहोस्, त्यहीँका कर्मचारीले बाल श्रमहरू चाहिँ राखेका छन् भनेर मलाई चाहिँ भन्नुभयो। उहाँले नाम भन्न चाहनुहुन्न। सबैको तिनवटा अफिस छन्, तिनवटा अफिसका कर्मचारीको घरमा हेर्नुहोस्, तपाईँले चेक गर्नुहोस् भनेर चाहिँ त्यो बाल श्रम मुक्त घोषणा भयो शान्ति टोल, त्यो बेला मलाई भन्नुभयो, उहाँले नाम भन्न चाहनुहुन्न। त्यही भएर चाहिँ राम्रोसँग चाहिँ छानबिन हुनु पऱ्यो। आज हिजो चाहिँ हाम्रो खुल्ला विषयमा क्षेत्र घोषणा भयो, साक्षर क्षेत्र घोषणा भयो, घोषणामै सीमित रह्यो। आज बाल श्रम मुक्त नारामा सीमित नहोस्, त्यसलाई कार्यान्वयन होस्। जस्तै हाम्रो अब यहाँ यो सामुदायिक सेवा केन्द्रले बाल श्रमलाई अब प्रशिक्षण गर्यो, पढायो, त्यो अहिले अवस्था कस्तो छ? आज कैयौँ मिडियाका साथीहरू हुनुहुन्छ, पत्रकार होमना सापकोटा, अब मिडियामा कुरा आइरहेछ। अब 2-4 वर्ष लगाएर पढाउने अनि तिनीहरूलाई बिचरा छोड्ने त्यो अवस्था पनि हरेक दिन हामीले मिडियामा चाहिँ सुन्नुमा आएको छ। कहाँसम्म अधिकारिक कुरा हो त्यो त होमनाजी जस्ता पत्रकार, महेश पाण्डे जस्ता यहाँ सबै यहीँ हुनुहुन्छ, वास्तविक हो कि होइन? त्यो अवस्था चाहिँ नहोस्। आज हामीले भाषणमा मात्रै सीमित नहोस्, त्यो व्यवहारमा होस्। आज नेपाल सरकारका बाह्र कर्मचारी, भूमि कर्मचारी घरमा वास्तवमा सबभन्दा बढी बाल श्रमिक तिनकै घरमा छन्। आज ठुल्ठुला स्कुलका अध्यापक छन्, तिनकै घरमा छन् आज बाल श्रमिक। आज तपाईँ हामी ठुल्ठुला चाहिँ राजनीति छौँ, ठुल्ठुला समाजसेवी छौँ, आज तिनकै घरमा छ बाल श्रमिक। त्यही भएर तपाईँ हामी पहिला हामी सचेत हुनु पऱ्यो, हामीले बाल श्रमिक राख्नु भएन, बल्ल बाहिर चाहिँ हामीले कुरो गर्नु पऱ्यो। त्यसै कारणले यिनै सामाजिक व्यक्तित्व भन्नेको घरमा गएर तपाईँ हामीले छानबिन गऱ्यौँ भने सबभन्दा पहिला यिनैको घरबाट हामीले बाल श्रमिक भेटाउनेछौँ भन्दै मेरो 20 शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
झाँगिएको जस्तो लागेर मैले थोरै कुरा राख्न चाहेँ। म यो चाहिँ बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण कार्यक्रमको चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घको समितिको सदस्य पनि भएको हैसियतले र म अहिले सरोकारवाला पनि भएको हैसियतले मैले चाहिँ थोरै कुरा राख्न चाहेँ। हुनसक्छ मैले सोचेको भन्दा यहाँहरूले सोचेको फरक पनि हुनसक्छ। एउटा कुरो हामीले 100% भावा यहाँ बाल श्रम चाहिँ उन्मूलन भनेर लेख्थ्यौँ होला, बाल श्रम न्यूनीकरण हो। एउटा कुरो हामीले त्यहाँ ध्यान दिनु पर्यो। अर्को कुरो हामी यहाँ चाहिँ यो डिस्कसन चाहिँ हामी कति जिम्मेवार छौँ र तपाईँहरूले गरेको भन्दा पनि यो म्याच्योर हुन्छ भनेर प्रस्ताव ल्याउनका लागि हाम्रो यो जमघट हो जस्तो मलाई लाग्छ। न कि यहाँ यस्तो छ यो चाहिँ तैँले कसरी गर्छस् भन्ने भन्दा नि होइन, तपाईँहरूले गरेको भन्दा यो कुरो ल्याउनु भयो भने यो चाहिँ जिम्मेवार हुन्छ, यो समाजले चाहिँ नयाँ रूप लिन्छ भनेर पस्किनलाई चाहिँ हाम्रो जमघट हो। हामी सामाजिक जिम्मेवारी र नेतृत्वको हैसियत हो भने, न कि यहाँ कोही आफ्नो कोही अर्को होइन। यहाँ हाम्रो सबैको जिम्मेवारी भनेको समाज अगाडि बढाउनलाई सबैले काँधमा काँध मिलाउँ भन्ने उद्देश्य लक्ष्य नै हो। त्यस कारणले यो बाल श्रम न्यूनीकरणको विषयवस्तुहरू मात्रै नभएर रत्ननगर नगरपालिका पहिले चाहिँ दुईटा टोल दुईटा गाविस नगाविँदैदेखिको यो सामाजिक क्रियाकलापहरूमा धेरै ठाउँमा चाहिँ छेउमा बस्ने सरोकार मैले धेरै राखे भएर म चाहिँ एउटा दुईटा कुरा यहाँलाई के जानकारी गराउन चाहन्छु भन्नु भने हामीले चाहिँ निराक्षर उन्मूलन, निराक्षर कोही पनि नराख्ने नगरमा भनेर कार्यक्रम आयो रत्ननगरभित्र, हामीले जिम्मेवारी पुरा गर्न सकेनौँ। म पनि त्यो हाम्रो 9 नम्बर वडाको त्यहाँ म सामाजिक कार्यकर्ताको हैसियत राख्न सक्ने र तपाईँहरूको अगाडि बोल्न सक्ने भएको कारणले मैले त्यसको कमी कमजोरी त्यहाँ अझै पनि ल्याप्चे लाउने मान्छे छन्, त्यो मेरो कमजोरी हो, न कि कसको कमजोरी भनेर मैले आउने आउनु लागेँ भने त्यसको निराकरण हुँदैन। त्यो मेरो कमजोरीका कारणले, किन मैले त्यो कुरा आज बुझेको थिइनँ, मैले बल्ल बुझेँ त्यो, किन भन्दा मैले त्यो दिन चाहिँ यिनीहरूले गर्दैनन् भनेर औँलैरहेँ र त्यो सफल हुन सकेन। मैले त्यहाँ अहिले पनि मैले हिसाब गरेँ 7 जना चाहिँ अहिले पनि हाम्रो त्यहाँ ल्याप्चे लाउने मान्छे हुनुहुन्छ, सही गर्न सक्नुहुन्न। तर हामीले चाहिँ त्यो रत्ननगर 9 नम्बर वडालाई निराक्षर उन्मूलन घोषणा गरिसक्यौँ। भन्दा त्यो कमजोरी मेरो हो, मैले लिनुपर्छ, मैले त्यो जिम्मेवारी लिइनँ भने हाम्रो समाज परिवर्तन हुँदैन। हामी सभ्य समाज निर्माण गर्न खोजिरहेको छौँ, न कि मेरो तागत कोसँग हुन्छ भन्दा समाजसँग हुन्छ। कोही पनि मान्छे ठुलो छैन संसारमा, समाज ठुलो हो, हाम्रो एकाकार ठुलो हो, हाम्रो प्रतिबद्धता ठुलो हो। त्यस कारणले अहिले यो कार्यक्रमको विषयवस्तुहरू चाहिँ भन्ने नै हो भने सभ्य समाज निर्माण गर्न संसारदेखि आएका कुराहरूलाई बालबच्चाहरूको अधिकारको चाहिँ चेतना अहिलेसम्म थिएन, त्यो चिजहरू त्यहाँसम्म पुग्यो भने आफ्नो अधिकार खोजेर आफ्ना चिजवस्तुहरूलाई त्यहाँ सम्बोधन गर्न सकिन्छ भनेर यो सबै चाहिँ तपाईँ हामी जस्तो चाहिँ समाजमा चाहिँ खेलेका व्यक्तिहरूलाई चाहिँ उभ्याइएको हो। त्यसै कारणले मलाई लाग्छ एउटा दुईवटा कुराहरू चाहिँ म हाम्रो यो संस्थागत रूपमा चाहिँ भएको कार्यक्रमहरूलाई पनि मेरो चाहिँ सुझाव अझै मैले थोरै त्यो हाम्रो मिटिङहरूमा पनि राखेको थिएँ। तपाईँको यो जिम्मेवारी दिँदाखेरि लाग्छ अहिले पनि हाम्रो यो तयारी पेपरमा चाहिँ एउटा जिम्मेवारी पछि कहीँ जिम्मेवार दिन चाहेको भए हुन्थ्यो। यस्ता कमी कमजोरीले हामीलाई चाहिँ तपाईँको चाहिँ कहीँ कन्जुसै भइरहेछ कि भन्ने फिल हुन्छ। म अहिले चाहिँ यो संस्थाको चाहिँ एउटा समितिको सदस्यको हैसियत नभन्दै म एउटा सरकारवालाको कारणले म भन्छु, हामीसँग टोल विकास संस्था नागरिक वडा मञ्च टोल विकास संस्था नभएको नागरिक वडा मञ्च छ, कमसेकम उहाँहरूलाई चाहिँ यसको जिम्मेवारी बोध हुने किसिमको चाहिँ उपस्थिति काहीँ जनाउनु पर्थ्यो। मैले यो पहिले पनि राखेको थिएँ, अहिले यो प्रिन्ट भएर आउँदा त्यो छुटेको रहेछ। म यहाँहरूलाई चाहिँ यो सामूहिक रूपमा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, कुनै टोल विकास संस्थाको अध्यक्षले अथवा कुनै चाहिँ वडाको चाहिँ वडा नागरिक मञ्चको अध्यक्षले त्यसमा मेरो भूमिका यहाँ छ भनेर उहाँले साइन गरिदिनु भएको भए यो बढी जिम्मेवार हुन्थ्यो। मैले त्यो बेला पनि राखेको थिएँ, यो पेपरभित्र मैले त्यो देख्न पाइनँ, किनभने त्यो बेला पनि मैले राखेको थिएँ। तपाईँको त्यहाँभित्र चाहिँ कमसेकम त्यो टोल विकास संस्थाको अध्यक्षले मैले दिएको रिपोर्ट चाहिँ सही हो भनेर उसले चाहिँ त्यो आत्मसात गर्न किसिम मिल्ने किसिमको चाहिँ त्यहाँ काहीँ एप्रोच हुनु पर्थ्यो।
सर्वप्रथम यो अन्तर्क्रिया कार्यक्रममा तपाईँहरूले आफ्नो जिज्ञासाहरू, आफ्नो मनमा लागेका कुराहरू, धेरै कुराहरू पोख्नुभयो, धेरै कुराहरू राख्नुभयो। यसमा हामीले सकेका बुझेका कुराहरू तपाईँहरूलाई जवाफ पनि दिएका छौँ। सौहार्दपूर्ण वातावरणमा भएका यस कार्यक्रमलाई तपाईँहरूले अस्वाभाविक ढङ्गले नलिदिनु होला भन्नुभएको थियो, होइन। हामीले कतै कतै अस्वाभाविक छ भने यसलाई सौहार्द बनाउन खोजिएको हो। तपाईँहरूसँग हामीले यो जुन यो सर्वेक्षणका कुराहरू गरिरहेका छौँ, यो सर्वेक्षणको कुरा बाल श्रमिकसँग जोडिएको छ। यो सर्वेक्षणको कुरा बाल सर्वेक्षणसँग मात्रै, बाल श्रमिकसँग मात्रै नजोडिकन धेरै विषयसँग जोडिएको छ। अब हेर्नुहोला, जब हामी कलेक्टरहरू हाम्रो नगरपालिकामा पुग्छ, सिङ्गो नगरमा पुग्छ, 21,000 अनुमानित 21,000 घर दैलोमा पुग्छ, त्यसपछि जुन तथ्याङ्क आउँछ त्यो तथ्याङ्कको आधारमा हामीले कुन कुरा प्राथमिकता राख्नुपर्ने, कुन कुरा तपसिलमा राख्नुपर्ने, हामीले अहिले गर्दै गरेको कुराहरू कुन चाहिँ ठिक रहेछ, कुन चाहिँ बेठिक रहेछ, यहाँसम्म कि अब बनाउँदाखेरि योजना नै यो तथ्याङ्कको आधारमा योजना बन्ने हुन्छ। चाहे त्यो युनिसेफ होस्, चाहे रत्ननगर नगरपालिका होस्, चाहे रत्ननगर उद्योग वाणिज्य संघ होस्, हामी तिनवटा संस्था, यो तिनवटा संस्था मिलेर जुन यो कार्यक्रम अगाडि बढाउन खोजिरहेका छौँ, यो कार्यक्रमले सिङ्गो समाजलाई एउटा दिशा निर्देश गर्छ भन्ने लाग्छ यो कार्यक्रमले। किनकि जुन तथ्याङ्क आउँछ तपाईँहरूको बिचमा हामीले तपाईँहरूले चाहिँ धेरै क्वेसनहरू पनि राख्नुभएको छ, यसमा म केही कुराहरू पनि राख्न चाहन्छु। तपाईँ हाम्रो साथ सहयोग सल्लाह सुझाव सबै कुराहरू एकै ठाउँमा राखेर हामी जान सक्यौँ भने यो कार्यक्रम सफल हुनेछ भन्दै तपाईँहरूले समय दिनुभयो, माया दिनुभयो, आएर चाहिँ धेरै कुरा राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम सभापतिको आदेशअनुसार मैले यही विसर्जन गरेँ। हस्, धन्यवाद।
सबै आफ्नो ठाउँमा बसिदिनु होला, यातायातको व्यवस्था है।
घरमै पुगे, घरमै बसेर लिए पनि सबै डाटा मसँग छ।
अनौपचारिक छलफल है।
बोर्डमा गयो भने 21।